दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो यहाँ युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, समाचार अपडेट तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यतिखेर युवाहरूले काठमाडौँ कब्जा गर्ने रणनीति बनाएका छन्। बङ्गलादेश भन्दा नि बेहत्तर बनाउने भन्दै यतिखेर सरकार विरुद्ध नाराबाजी निरन्तर रूपमा चलिरहेको छ। आज पनि सिंहदरबारदेखि बानेश्वरसम्म युवाहरूले प्रदर्शन गरेका छन्। कहाँ के कति क्षति पुर्याए यसबारेमा पनि जानकारी दिनेछौँ। सरकार कतिको सचेतक भएको छ त, के साँच्चैकै अब बङ्गलादेशको हालत होला त, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले भट्ट अझै बेपत्ता छिन्। प्रहरीले उनको घरको बेडरुम र बाथरुममा भेटेको रगत, उनले किनेका 3वटा चक्कु र अन्य प्रमाणका आधारमा ममता जिउँदो नहुन सक्ने निर्कोल निकालेको छ। उनका श्रीमान नरेश भट्टलाई पक्राउ गरेको छ। ममताको हत्या भएको हुन सक्ने प्रमाण प्राप्त भए पनि शव भने बरामद गर्न प्रहरी अझै असफल भएको छ। वासिङटन पोस्टको एक रिपोर्टका अनुसार नरेश भट्ट उक्त घर बेचेर भाग्ने तयारी गरिरहेको प्रमाणहरू फेला परेका छन्। प्रिन्स विलियम काउन्टीका एक अभियोजकलाई उद्धृत गर्दै भनिएको छ, बेपत्ता नर्स ममताका पतिले आफ्नो टेस्ला कार बेचेका थिए, सुटकेसहरू प्याक गरेका थिए र आफ्नै श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने विषयमा केही व्यक्तिसँग कुरा गरेका थिए। यही कारण प्रहरी अधिकारीहरूले उनी भाग्ने प्रयासमा रहेको निष्कर्ष निकालेका छन्। प्रिन्स विलियम काउन्टीका अभियोजक सहारा सामीले अनुसन्धानकर्ताहरूले परिवारको घरमा रगतको थुप्रो फेला पारेको बताइन्। तर उनले बेपत्ता महिला 28 वर्षीय ममता काफ्ले भट्टसँग अहिलेसम्म सम्पर्क नगरेको र उनको शव फेला नपरेको बताएका छन्। जुलाई 30मा नरेश भट्टले चक्कुहरू समेत किनेका थिए। जुन दिन अन्तिम पटक ममताको परिवारसँग सम्पर्क भएको थियो, उनी सोही दिन लाइसोन र फेब्रेज किन्न पनि गएका थिए, जसलाई अधिकारीहरूले अपराध दृश्य सफा गर्न प्रयोग गरेको हुन सक्ने आशंका गरेका छन्। नरेशलाई 14 दिनको न्यायिक हिरासतमा राखिएको छ। पहिलो सुनाइपछि प्रहरी अधिकारीले भनेका छन्, हामीलाई लाग्दैन कि हामी त्यस्तो दृश्यका लागि तयार छौँ। मास्टर रुम र बाथरुममा प्रमाणहरूले के भएको हुन सक्छ भन्ने चित्रित गरेका छन्। मुद्दाका अभियोजक सामीले अदालतमा नरेश भट्ट विरुद्ध थप अभियोग लगाउनु पर्ने बताइन्। नरेश भट्टले आफ्नै श्रीमतीको अवस्थाबारे अमिल्दा कथाहरू सुनाएर अल्मलाएको बताइन्। जुलाई 31देखि उनी परिवारको सम्पर्कमा छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेका छैनन्। अगस्त 1 सम्म ममताको 2 सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। मानसास पार्कका एक प्रहरीलाई खबर भएको भोलिपल्ट उनको घरमा पुगेपछि नरेश भट्टले प्रहरीमा रिपोर्ट दिन अस्वीकार गरेका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी रहेको बताएका छन्। शनिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले जीबी राईको विषयमा आफूले सहकार्य गरेको 1.5 वर्षपछि विभिन्न अनुसन्धानबाट जानकारी पाएको भन्दै बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी भएको बताए। मैले त्यहाँ हेरेर जानेर बुझेर काम गरेको थिएँ। छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानले जानकारी आएपछि थाहा भएको कुरा हो, त्यतिखेर थाहा भएको कुरा होइन। त्यतिखेरै आएको भए त्यतिखेर थाहा हुन्थ्यो। कतिपय कुरा जतिखेर उजागर हुन्छ त्यतिखेर हेरिन्छ। लामिछानेले भने उजागर नहुँदा त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो, तर सामान्य रूपमा त कसैलाई थाहा थिएन नि। उनले राईसँग सङ्गत गरेकोमा गलत क्रियाकलाप भएको रहेछ भन्ने देख्दा अझ बढी ध्यान दिनु पर्थ्यो भन्ने आफूलाई अहिले गिल्टी फिल भएको बताएका छन्। पछिल्लो समयमा रवि लामिछानेलाई सहकारी ठग र विभिन्न आरोप लाग्दै गर्दा पार्टीभित्रबाट महामन्त्री मुकुल ढकालले पनि उनको खेदो खनिरहेका छन्। पछिल्लो समयमा रवि लामिछानेमाथि विभिन्न आरोप लागिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको धरातल नै हल्लिएको छ। अन्य कार्यकर्ता नेताहरूलाई पनि ठूलो असर परेको छ। सुप्रिम सहकारीकी कर्मचारी रोशनी गुरुङले रासोपाका सभापति रवि लामिछानेसँग नाम जोडेपछि आफू बर्बाद बनेको बताएका छन्। एमाले सांसद सूर्यबहादुर थापा नेतृत्वको सहकारी छानबिन संसदीय समितिमा बयान दिन पुगेकी उनले यस्तो बताएका हुन्। गुरुङ सहकारी ठगी प्रकरणमा जेलमा रहेकी छन्। समितिमा बयान दिने क्रममा सुप्रिम सहकारीका कर्मचारी गुरुङले आफूलाई व्यवस्थापकले फसाएको र डकुमेन्ट बिनै रवि लामिछानेको नाममा चेक साट्नाले आफ्नो जिन्दगी नै बर्बाद भयो। बयानमा गुरुङले भनेकी छन्, रविको केसमा जोडिएपछि मेरो जिन्दगी डामाडोल भएको छ, मेरो जिन्दगी बिग्रिएको छ। उहाँले बयानको क्रममा आफूले सहकारीका व्यवस्थापकले अराएको काम गर्दा फसेको पनि बताएकी छन्। रविको नाममा डकुमेन्ट नहुँदा पनि भाउचर कसरी साट्ने भनेर मैले भने, तर मलाई व्यवस्थापकले जे अराएको छ त्यो गरेर ल्याउनु भनेपछि म कामदारको हैसियतमा चेक साट्न गएको हो। गुरुङको भनाइ उद्धृत गर्दै समितिका एक सदस्यले भने, बयानकै क्रममा आँसु झार्दै डाँको छाडेर रोएकी गुरुङले एक वर्षदेखि आफू तलब नपाएको र जागिरविहीन भएको दुखेसो समेत गरेकी छन्। दर्शक महानुभाव, त्यसैगरी भनिन्छ नि, ढिला आयो कडा आयो, त्यस्तै भएको छ विष्णु माझीको पछिल्लो तीज गीतले। पछिल्लो विष्णु माझीको आइना आमा यो तीजमा बोलको गीतले यतिखेर नेपाली बजार पिटेको छ। पछिल्लो समयमा सार्वजनिक भएको यो तीज नसुन्ने कमै होलान्। करिब 20 घण्टाको हाराहारीमा कमसेकम 20 लाख दर्शक श्रोताले रुचाइसकेका छन्। पछिल्लो समयको यो गीतले निकै बजार खाएको छ। दर्शक महानुभाव, उनी विष्णु माझी जो गुमगाम थिइन्, आज उनी विष्णु माझीको गीतले तहल्का पिटेको छ। सार्वजनिक रूपमा आफूलाई लुकारी लोभलाग्दो क्रेज बनाएकी गायिका विष्णु माझीले हिजो शनिबार बिहान यस वर्षको तीज सार्वजनिक गरेकी थिइन्। आइना आमा यो तीजमा बोलको सो गीतले रिलिजसँगै चर्चा बटुलेको छ। पुतलीको भट्टी भाग 20 को रूपमा सार्वजनिक गीतले केही घण्टामै युट्युबमा भ्युज राम्रो पाएको थियो। अधिकांश प्रतिक्रियाहरू सकारात्मक रहेका छन्। यो गीतमा तीजमा आइन माइत जान नपाएकी चेलीले आमालाई पठाएको सन्देश समेटिएको छ। अडियो मात्रै सुन्दा गीतमा चेलीको खुसी समेटिएको लाग्छ। यद्यपि भिडियो सहित हेर्दा चेलीको पीडा र वेदना समेटिएको छ। घरमा आफूले दुःख पीडा पाए पनि आमाले पीर नलिउन् भनेर आफ्नो पीडा लुकाएर सबै राम्रो छ भनेर आमालाई पठाएको सन्देशलाई प्रस्तुत गरिएको छ। विष्णुको उही मार्धुयता र मिठासपूर्ण स्वर रहेको झन्डै 17 मिनटको गीत समग्रमा मर्म स्पर्शी देखिएको छ। गीत सार्वजनिक भएसँगै श्रोता दर्शकले मात्रै होइन, लोकदोहोरीका चर्चित स्रष्टाहरूले समेत तारिफ गरेका छन्। गायिका लक्ष्मी नेउपानेदेखि कुलेन्द्र विश्वकर्मासम्मले गीतको प्रशंसा गर्दै फेसबुकमा सेयर गरेका छन्। विष्णु माझीसँग सालको पातको टपरी लगायतका थुप्रै गीतमा सहकार्य गरेका चर्चित गायक कुलेन्द्र विश्वकर्माले लेखेका छन्, अब त चाडपर्वहरू सुरु भएछन्, तीज गीतको प्यास मेटिने भो आजबाट। गायक एवं सङ्गीतकार बसन्त थापा लेख्छन्, बल्ल तीज आए झैँ भो, प्यासीले पानी पाए झैँ भो। गायक विशेष शिरीष देवकोटाले पुनः उत्कृष्ट गीत बनेकोमा उल्लेख गरेका छन्। आइन आमा यो तीजमा गीतको शब्द र सङ्गीत विष्णु माझीका श्रीमान सुरेन्द्र सुन्दरमणि अधिकारीको हो। एरेन्ज आशिष अविरलले गरेका छन्। सुन्दरमणिकै निर्देशन, मौसम हिमालीको कोरियोग्राफी रहेको भिडियोमा ललिता पौडेल फिचर छिन्। यसअघि चरी जेलैमाको भिडियोमा पनि उनै थिइन्। भिडियोलाई शम्भु चालिसेले छाएकान् र प्रवीण भट्टले सम्पादन गरेका छन्। सपना म्युजिक इन्डस्ट्रिजको युट्युबमा सार्वजनिक गीत iTunes, Amazon, Spotify, Apple Music लगायतका प्लेटफर्ममा समेत उपलब्ध गराइएको छ। गीत सार्वजनिक भए पनि विष्णु माझी भने गुमगाम रहनुले आम जनतालाई चासोको विषय बनाएको छ। कतै सुन्दर मणि अधिकारीले बन्देज बनाएर उनको आफ्नो पन्जामा राखेका त होइनन् भन्ने आम जनताको चासोको विषय बनेको छ भने यस विषयमा कुनै पनि कलाकारले आवाज उठाएका छैनन्। विष्णु माझी आफू खुसी नै त्यो गरेको हुन सक्ने भन्दै अर्काको व्यक्तिगत जिन्दगीमा आफूहरू बोल्न नमिल्ने भन्दै संस्थाका कलाकारहरूले नै यस्तो अभिव्यक्ति दिएका छन्। कतै विष्णु माझी अप्ठ्यारोमा त छैनन् भन्ने आम जनताको चासोको विषय बनेको छ। हो, उनी गुमगाम विष्णु माझीले गाएका सयौं गीतहरू सुपर हिट डुपर हिट भएका छन्, तर उनी आफै भने गुमगाम छिन्। एउटा मात्रै भिडियो भेटिन्छ जुन वर्षौं पहिले, 2 दशक पहिले गाएको हुन सक्छ। उनको भिडियोमा थोरै फेस देख्न सकिन्छ, तर उनी भने अहिलेसम्म पनि मिडियामा सार्वजनिक नहुनुको रहस्य पक्कै पनि ठुलै होला। एक न एक दिन ठुलै प्रोग्राममा उनले प्रष्ट रूपमा बोल्नेछिन् भन्ने आम जनताको चासोको विषय बनेको छ। करिब एक वर्षपछि, एक वर्षभित्रमा उनका कुनै पनि गीत आएका थिएनन् र परार साल उनको चरी जेलैमा आएको थियो। पोहोर पनि त्यसैलाई डबल अपलोड गरिएको थियो भने अहिले आइना आमा यो तीजमा भन्ने तीजको गीत बोलले यतिखेर बजार पिटेको छ, सबैको ध्यान केन्द्रित भएको छ। तीज आए जस्तो पनि एउटा चाहिँ बनाएको छ। दर्शक महानुभाव, के अब विष्णु माझी सामाजिक सञ्जालमा आए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?